नमस्ते अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादनसँगै यहाँहरूमाझ म ज्योतिषी पण्डित सुदीप काफले उपस्थित भएको छु। विक्रम सम्वत 2080 सालको हार्दिक शुभकामनाका साथमा यहाँहरूलाई मैले विक्रम सम्वत 2080 सालको 12वटा राशिफलको कस्तो फलादेश छ, राशिफलहरूलाई कस्तो प्रकारको फल मिल्दैछ यो वर्ष, त्यो सन्दर्भमा 12वटा राशिफलहरू लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले हाम्रो युट्युब च्यानल स्वस्तिक टिभी नेपाललाई मन पराइदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, हाम्रा भिडियोहरूमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुनेछ। यस्तो प्रकारबाट यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ र ढिला नगरिकन नयाँ वर्षमा कसैले कुनै योजना बनाउनु भएको छ, 12वटा राशिफल विशेषतः यहाँहरूको जन्म कुण्डलीबाट अलिकति प्रभावशाली फलादेश हुन सक्छ, तर 12वटा राशिफलबाट समग्र मानिसहरूलाई, जातकहरूलाई 12वटा खण्डमा राखेर फलादेश गरिएको हुन्छ, जसमा अधिकांश यहाँहरूले यसको फल प्राप्त गर्नुहुनेछ। त 100% फल प्राप्त गर्नका निमित्त यहाँहरूले जन्म कुण्डली हेर्नुपर्ने हुन्छ। यस सन्दर्भमा मैले ढिला नगरिकन समग्रमा यहाँहरूले यस राशिफललाई आफ्नो एउटा मुख्य बाटो कस्तो बन्न सक्छ, कस्तो गर्दा हुन्छ भन्ने सन्दर्भमा यहाँहरूले गम्भीरतापूर्वक लिन सक्नुहुनेछ। मैले ढिला नगरिकन राशिफलतर्फ प्रवेश गर्ने। राशिफल 2080 मा सर्वप्रथम मेष राशि। मेष राशिको निमित्त समग्रमा यो वर्ष मध्यम खालको फल दिने वर्ष रहेको छ र आय आर्जन इत्यादिका सन्दर्भमा अति राम्रो खालको स्थिति बनेको छ। त्यस्तै गरी मनमा सन्तोष, अमन चयन इत्यादिहरू पनि यहाँहरूलाई मिल्नेछ। शैक्षिक क्षेत्र, विद्या अध्ययनमा यहाँहरू सफल हुनुहुने देखिन्छ। माङ्गलिक कार्यहरूको आयोजना शुभारम्भ पनि नहोला भन्न सकिन्न यो वर्ष मेष राशि हुनेहरूका लागि। तीर्थयात्रा, अनेक किसिमका धार्मिक भ्रमणहरू यहाँहरूले यो वर्ष गर्नुहुन सक्ने सम्भावना रहेको छ। कोही जागिर पेसा आदिमा हुनुहुन्छ भने पदोन्नतिको योग पनि यसै वर्ष रहेको छ र वैदेशिक मामलाका सन्दर्भमा विदेशमा प्रयास गर्ने सन्दर्भमा चाहिँ फेरि थोरै विलम्ब, थोरै सुस्तीपन, ढिलोपन आउन सक्ने सम्भावना रहेको छ मेष राशि हुनेहरूका लागि। यस्तै गरी आफ्ना सम्बन्धहरूको हकमा नजिकका व्यक्तिहरूबाट पनि भरपुर सहयोग पाइने, ठुला व्यक्तिहरूको सहयोग प्राप्त हुने, कामधन्दा सफल भएर जाने खालको रहेको छ। प्रेम सम्बन्धका सन्दर्भमा चाहिँ अलिकति मध्यम खालको स्थिति देखिन्छ। यस्तै गरी खर्चमा अलिकति वृद्धि नै भएर जान्छ। चल अचल सम्पत्तिका अनेक किसिमका कारोबारहरू यो वर्ष हुने देखिन्छन्। यस्तै गरी समग्रमा राम्रै खालको वर्ष रहेको छ। आय आर्जन वृद्धि हुने र खर्च त्योभन्दा बढी हुने खालको वर्ष हो। र बृहस्पति, राहु र केतुको अशुभ फलले गर्दा अलिकति कष्ट, पीडा, हानि नोक्सानी हुने, धन सम्पत्ति क्षय हुने, मनमा थोरै डर, भय, त्रास रहने यस्तो स्थिति देखिन्छ। र स्वास्थ्यगत हिसाबले भन्दा यो वर्ष मेष राशिका निमित्त अलिकति ज्वरोसँग सम्बन्धित केही प्रकोपहरू रहन सक्छन् भन्ने प्रमाण रहेको छ। यो ग्रहको शान्ति सन्दर्भमा जप, हवन आदि गर्नुभयो, ग्रह शान्ति गर्नुभयो भने यसले चाहिँ राम्रो खालको फल दिन सक्ने योग रहेको छ। र मेष राशि हुने जातकहरूका निमित्त यो वर्ष भगवान श्री विष्णुको पूजा उपासना आदि गर्नुभयो, जप ध्यानहरू गर्नुभयो भने अत्यन्तै फलदायी वर्ष रहेको छ। समग्रमा मेष राशिको निमित्त मध्यम फल दिनेछ। आय आर्जन अति राम्रो हुनेछ। ठुला ठुला सञ्जालहरूमा जोडिनुहुनेछ। पदोन्नतिका योगहरू रहेका छन्। विभिन्न व्यक्तिहरूको सहयोगद्वारा काम सम्पन्न गर्न सक्नुहुनेछ। यस्तो प्रकारको वर्ष मेष राशिका निमित्त रहेको छ। मेष राशि हुनेहरूका निमित्त यो वर्ष अत्यन्तै फलदायी रहोस्। अब यहाँहरूको दोस्रो राशि रहेको छ फलादेशका सन्दर्भमा वृष राशि। वृष राशिहरूका निमित्त पनि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। आम्दानीहरू अत्यन्तै राम्रो तरिकाले बढेर जानेछन्। थोरै यहाँहरूको बौद्धिक प्रतिभामा चाहिँ ह्रास हुने देखिन्छ। विद्यामा थोरै कमजोरी पनि रहन सक्छ। वैदेशिक रोजगारी एवं अध्ययनका क्षेत्रमा यहाँहरूले गर्नुभएको प्रयास कडा परिश्रम र मेहनतद्वारा सफल हुन सक्नेछ। मान सम्मान पाइने, विभिन्न व्यक्तिहरूले सम्मान गर्ने खालको योग रहेको छ। पारिवारिक सुख पनि यहाँहरूलाई प्राप्त हुने र अलिकति नराम्रो पक्षमा चाहिँ सामान्य खालको शारीरिक पीडा, त्यसपछि गएर शत्रु भय त्यो देखिन्छ र जीवनका आजसम्म रहेका जति पनि समस्याहरू छन् ती सबै समस्याहरू समाधान हुने बाटोमा यो वर्ष जानेछन् वृष राशि हुनेहरूका निमित्त। यहाँहरूका रोकिराखेका पेन्डिङमा रहेका कामहरू पनि बनेर जान सक्ने सम्भावना यो वर्ष अत्यन्तै रहेको छ। र यो कुण्डलीमा यहाँहरूको बृहस्पति र शनि यदि अशुभ छ भने त्यसको शान्ति गर्नुपर्छ, अन्यथा त्यो छैन भने फेरि यहाँहरूको कुण्डली राम्रो रहेको छ। अब प्रेम सम्बन्धमा यहाँहरूको अलिकति उतार चढावपूर्ण सम्बन्ध यो वर्ष रहने देखिन्छ। यस्तै गरी स्वास्थ्यगत समस्यामा आन्द्रा र श्वास प्रश्वास सम्बन्धी केही सामान्य समस्या देखिन सक्ने योग रहेको छ। यस्तो प्रकारको स्वास्थ्य अवस्था यहाँहरूको रहनेछ र सामान्यतया यहाँहरूले गरिराखेको व्यवसाय, पेसा, जागिरका सन्दर्भमा राम्रै छ, तर धेरै ठुला ठुला लगानीहरूको योजना बनाउनु भएको छ भने यो वर्ष त्यसलाई चाहिँ थाती नै राख्दा राम्रो देखिन्छ। ठुला ठुला लगानीहरू कृपया यो वर्ष नगर्नुहोला, त्यसले राम्रो फल नदिन सक्छ। र यो वर्ष वृष राशि हुनेहरूले अत्यन्तै राम्रो किसिमको फल प्राप्त गर्नका निमित्त, जीवन सुमधुर बनाउनका निमित्त हरेक दिनहरू बितिराखेका छन्। ती दिनहरूलाई अत्यन्तै राम्रो पवित्र दिव्य बनाएर यहाँहरू खुसी साथ सुख साथ रहनका निमित्त वृष राशि हुनेहरूले यो वर्ष भगवती देवीको पूजा उपासना ध्यान मनन कीर्तन गर्नुभयो भने, दर्शन गर्नुभयो भने यहाँहरूलाई अत्यन्तै राम्रो फल मिल्नेछ। समग्रमा मध्यम फलदायी वर्ष वृष राशि हुनेहरूका निमित्त रहेको छ। आम्दानीका क्षेत्रमा बहुत राम्रो छ, विद्याका क्षेत्रमा अलिकति कठिनतम अवस्था छ, अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। समग्रमा राम्रो वर्ष रहेको छ वृष राशि हुनेहरूका निमित्त। अब तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका निमित्त यो वर्ष अत्यन्तै शुभकारक वर्ष रहेको छ, अत्यन्तै शुभ फलदायी दिने वर्ष रहेको छ। एकादश स्थानमा स्थित बृहस्पति ग्रहले शैक्षिक क्षेत्र, आर्थिक क्षेत्र अत्यन्तै बलियो बनाउनेछ। अनेकौं प्रकारका अवसरहरू यहाँहरूलाई प्राप्त हुने देखिन्छ। धार्मिक कार्यहरूमा, आध्यात्मिक कार्यहरूमा पनि रुचि घट्ने देखिएको छ। यस्तै गरी जग्गा जमिन, वाहन यिनीहरूबाट चाहिँ यहाँहरूलाई चाहिँ अत्यन्तै खालको शुभ खालको समय रहेको छ, अत्यन्तै राम्रो खालको स्थिति बनेको छ मिथुन राशि हुनेहरूका निमित्त। त्यसकारण अचल सम्पत्तिहरूको कारोबारमा अत्यन्तै राम्रो योग रहेको छ यो वर्ष है। र यहाँहरूलाई अलिकति स्थानान्तरणको योग पनि यो वर्ष रहेको छ। ठाउँ एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था पनि मिथुन राशि हुनेहरूका व्यक्तिका निमित्त बन्न सक्ने योग छ। शत्रुहरूमा वृद्धि भएर जानेछ र यहाँहरूको एउटा अर्को राम्रो पक्ष भनेको केही नसोचेका त्यस्ता धनहरू पनि यहाँहरूको हात लाग्ने यो वर्ष प्रमाण रहेको छ। र सन्तानको लागि कसैले योजना बनाउँदै हुनुहुन्छ भने यो वर्ष मिथुन राशिहरूका निमित्त सन्तान हुन सक्ने सम्भावना अलिकति कम देखिन्छ। यसको लागि ग्रह जप शान्ति पूजा आदि कर्महरू पनि गर्नुहोला। यस्तै गरी पुरानो रोकिएका कारोबारहरू यो वर्ष सफल हुने देखिन्छन्। प्रेम सम्बन्ध अत्यन्तै राम्रो रहेको छ मिथुन राशि हुनेहरूका निमित्त, प्रेममा यहाँहरू सफल हुनुहुनेछ। यस्तै गरी वैदेशिक क्षेत्रका सन्दर्भमा चाहिँ अलिकति कठिनै देखिन्छ, वैदेशिक क्षेत्र सफल त्यति देखिन्न यो वर्ष। र स्वास्थ्यगत हिसाबले भन्ने हो भने पेट सम्बन्धी सामान्य केही समस्याहरू यहाँहरूको देखिन सक्छ। र यो वर्ष अत्यन्तै राम्रो बनाउन चाहनुहुन्छ तपाईँहरूका दिन, तपाईँहरूको भावना, शारीरिक हिसाबको स्वस्थता र समग्र जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ र सुधार्न चाहनुहुन्छ र राम्रोलाई अझै सुगन्धित बनाउन चाहनुहुन्छ भने यो वर्ष भगवान शिवजी र भैरव देवको पूजा उपासना आराधना गर्नुभयो, दर्शन गर्नुभयो भने अत्यन्तै राम्रो रहेको छ। मिथुन राशि हुनेहरूका निमित्त समग्रमा मिथुन राशिको शुभ समय छ। आँटे ताकेका काम सबै सफल हुनेछन्। ध्यान लगाएर काममा लाग्नुहोला, भगवानको उपासना गर्नुहोला, भक्ति गर्नुहोला, यहाँहरू हरेक क्षेत्रमा सफल हुन सक्ने मिथुन राशिका निमित्त रहेको छ। र चतुर्थ राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका निमित्त विक्रमसम्म 2080 साल औसत फल दिने वर्ष रहेको छ। एकदमै राम्रो पनि भन्न सकिन्न र नराम्रो वर्ष पनि भन्न सकिन्न कर्कट राशिका निमित्त। यहाँहरूको समग्रमा कुण्डली राम्रै रहे तापनि, अवस्था राम्रै रहे तापनि यहाँहरूको अहिले अढैया शनि सुरु भएको छ। यसले गर्दा कर्कट राशिलाई शत्रु पीडा, अढैया शनिले दिन सक्ने फल भनेको शत्रुहरूबाट केही हानि हुन सक्ने प्रमाण कर्कट राशिका निमित्त रहेको छ। अत्यन्तै धेरै शारीरिक परिश्रम यहाँहरूले गर्नुपर्ने छ यो वर्ष है। पारिवारिक समस्याहरू देखिनेछन्, केही झुट्टा सङ्गीन केही आरोपहरू पनि लाग्न सक्ने देखिन्छन् कर्कट राशिका निमित्त। यस्तै गरी अध्ययनको क्षेत्रमा पनि यहाँहरूको सफल रहेको छ, व्यापार व्यवसाय सफल रहेको छ, वैदेशिक क्षेत्रमा अत्यन्तै सफलताको योग रहेको छ। जागिरमा हुनुहुन्छ यदि कोही भने अत्यन्तै मान सम्मान प्राप्त हुने, पदोन्नतिको योग आदि रहेको छ। यदि कुण्डलीमा फेरि शनि अत्यन्तै शुभ छ भने अढैया शनिले यहाँहरूलाई अत्यन्तै राम्रो फल दिनेछ। कुण्डलीमा यदि शनि ग्रह अशुभ रहेको छ भने दान, जप, पूजापाठ आदि गरेर शनिको शान्ति गर्दा उत्तम वर्ष रहनेछ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध अत्यन्तै बढी राम्रो रहेको छ है। प्रेम सम्बन्ध पनि राम्रै देखिन्छ यो वर्ष। र स्वास्थ्यगत हिसाबमा चाहिँ पेटको कब्जियत र नसा सम्बन्धी केही समस्या हुन सक्ने योग कर्कट राशि हुने जातकहरूका निमित्त रहेको छ। र यो वर्ष कर्कट राशि हुनेहरूले अत्यन्तै राम्रो तरिकाले आफूलाई लान चाहनुहुन्छ, जीवन सुन्दर बनाउन चाहनुहुन्छ। त्यो पक्कै पनि जो कसैले पनि चाहन्छ त्यसको निमित्त चाहिँ भगवान हनुमानजीको पूजा उपासना, जप, ध्यान, आराधना, दर्शन आदि गर्नुभयो भने अत्यन्तै राम्रो देखिन्छ। अलिकति पाचन प्रक्रियासँग सम्बन्धित समस्या अलिक बढी देखिने भएको हुनाले यो वर्ष खानपानमा कर्कट राशि हुने जातकहरूले विशेष ध्यान दिनुहोला। यस्तो प्रकारको वर्ष कर्कट राशि हुनेका निमित्त रहेको छ। समग्रमा शनि राम्रो छ कुण्डलीमा यहाँहरूलाई राम्रो फल प्राप्त हुनेछ। शनि अशुभ छ भने अढैया शनिले अलिकति दुःखदायी वर्ष, सङ्घर्षशील वर्ष यहाँहरूलाई गराउनेछ कर्कट राशि हुनेहरूका निमित्त। र पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका निमित्त अत्यन्तै शुभ फलदायी वर्ष रहेको छ विक्रम सम्वत 2080 साल। आर्थिक लाभ हुने देखिन्छ, धन लाभ हुने देखिन्छ, रोकिएका धनहरू आउने देखिन्छ है। यस कृतिहरू मान सम्मानहरू प्राप्त हुने देखिन्छ, अनेक सुख सुविधाहरूको भोग विलास गर्ने समय रहेको छ। जागिर नभएकालाई जागिर मिल्ने देखिन्छ, मान सम्मान मिल्ने, पदोन्नति हुने इत्यादि खालका योगहरू सिंह राशि हुनेका निमित्त रहेको छ। परिवारमा मेलमिलाप हुने, साथीभाइमा मेलमिलाप हुने, नजिकका मानिसहरूले चाहिँ थोरै फेरि विश्वासघात पनि गर्न सक्ने योग सिंह राशिका निमित्त रहेको छ। अलिकति आफ्नो मनमा बुद्धिमा चाहिँ अलिकति विवेकको कमी हुन सक्ने पनि यो वर्ष देखिन्छ। पशुपालन सम्बन्धी, जग्गा जमिन सम्बन्धीका कारोबारमा अत्यन्तै लाभदायी वर्ष रहेको छ। यहाँहरू आफ्नो क्षेत्रमा विजयी भएर जानुहुनेछ। शैक्षिक क्षेत्र अत्यन्तै सफल रहेको छ। र सामान्य स्वास्थ्यगत हिसाबले भन्ने हो भने शरीरमा जल वियोजन तथा मुख सम्बन्धीकै सामान्य समस्याहरू हुन सक्ने योग सिंह राशिका निमित्त यो वर्ष रहेको छ। यहाँहरूले सिंह राशि हुनेका जातकहरूले यो वर्ष अत्यन्तै राम्रो खालको वर्ष बनाउन चाहनुभएको छ भने यहाँहरूले हनुमान चालिसाको पाठ गर्ने मङ्गलबार र शनिबार या कुनै एक दिन यस्तै गरी भैरव देवको पूजा, दर्शन, उपासना आदि गर्नुभयो भने अत्यन्तै शुभ फल प्राप्त हुने देखिन्छ सिंह राशि हुने जातकहरूका निमित्त। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका निमित्त यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। राम्रै खालको धनार्जन यहाँहरूले गर्नुहुनेछ। वर्षैभरि सुख शान्ति हुनेछ, मनमा सन्तोष रहनेछ, अमन चयन रहनेछ। तर बृहस्पति, राहु र केतु अलिकति प्रतिकूल हुनाले शरीरमा स्वास्थ्य सम्बन्धी समस्यामा रुगाखोकी र कलेजो सम्बन्धी केही सामान्य स्वास्थ्य समस्या देखिन सक्ने देखिन्छ। त्यसको स्वास्थ्यमा ख्याल गर्नुहोला। अलिकति धननाश हुने पनि योग रहेको छ। व्यवसायमा अत्यन्तै नाफा भएर जानेछ। धेरै प्रयास गरे पछाडि चाहिँ वैदेशिक काममा सफलता हुने योग छ। कार्यक्षेत्रमा यहाँहरूले गरिराखेको कर्मक्षेत्रमा थोरै अपजसहरू पनि मिल्न सक्ने कन्या राशिहरूका निमित्त देखिन्छ। दाम्पत्य जीवनमा थोरै मतभेद हुन सक्ने देखिन्छ, विश्वासको कमी हुन सक्ने देखिन्छ, त्यसमा ख्याल गर्नुहोला। शुभ कार्यमा सहभागी भइने, आफैले आयोजना गरिने अनेक किसिमका धार्मिक यात्रा, अनेक भ्रमणहरू हुन सक्ने योग यो वर्ष रहेको छ। त्यस्तै गरी अध्ययन अध्यापनका क्षेत्रमा सामान्य वर्ष रहेको छ। बृहस्पति, राहु र केतुको शान्ति गर्नुभयो भने कन्या राशि हुने जातकहरूका निमित्त उत्तम फल प्राप्त हुनेछ। यो वर्ष कन्या राशि हुनेहरूले राम्रो वर्ष बनाउन चाहनुभएको छ भने सोमबार भगवान शिवजीको पूजा, उपासना, आराधना, दर्शन गर्नुभयो भने अत्यन्तै राम्रो फल कन्या राशि हुने जातकहरूका निमित्त यो वर्ष रहेको छ। र सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका निमित्त यो वर्ष अत्यन्तै अनुकूल रहेको छ। रोकिएका कामहरू सफल भएर जानेछन्, पेन्डिङमा रहेका कर्महरू सफल हुनेछन्, तयारी गरेका कामहरूमा यहाँहरू सफल हुने योग यो वर्ष रहेको छ। आर्थिक स्थिति अत्यन्तै बलियो रहनेछ। आम्दानीका अनेक प्रकारका बाटोहरू फेला पर्नेछन्। आकस्मिक धन सम्पत्ति प्राप्त हुने योग पनि देखिएको छ। सुख सुविधामा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ। यस्तै गरी परिवारमा माङ्गलिक कार्यको थालनी पनि नहोला, शुभारम्भ नहोला भन्न सकिन्न। यस्तै गरी समग्रमा राम्रो वर्ष रहेको छ। तर अध्ययनका क्षेत्रमा भने, शैक्षिक क्षेत्रमा भने सामान्य वर्ष रहेको छ र मनमा केही डर चिन्ता रहनेछ, केही जनहरूसँग वादविवादको योग पनि रहेको छ र स्वास्थ्यगत समस्याका सन्दर्भमा रक्त सञ्चार र आफ्नो प्रजनन स्वास्थ्यमा यहाँ तुला राशि हुनेका जातकहरूले विशेष ख्याल गर्नुहोला। यो वर्ष अत्यन्तै राम्रो बनाउनका निमित्त तुला राशि हुनेका जातकहरूले मङ्गलबार भगवान श्री गणेशको पूजा, व्रत, उपासना, आराधना आदि गर्नुभयो भने अत्यन्तै राम्रो फल प्राप्त हुनेछ र नकारात्मक फलहरूबाट, प्रभावहरूबाट बच्न सकिन्छ। यसरी समग्रमा तुला राशि हुनेहरूका निमित्त राम्रो खालको वर्ष यो 2080 रहेको छ। र आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका निमित्त यो वर्ष सामान्य समय रहेको छ। केतु अनुकूल देखिएको छ यहाँको कुण्डलीमा। यस कृति बढ्नेछ, मान सम्मान बढ्नेछ, आर्थिक लाभ हुनेछ है। र अर्को एउटा अलिकति अशुभ पक्ष भनेको बृहस्पति, राहु र शनि अलिकति प्रतिकूल रहेका छन् यहाँहरूको राशि कुण्डलीमा, गोचर कुण्डलीमा। यसले चाहिँ थोरै मानसिक चिन्ता दिने, हानि नोक्सानी हुन सक्ने योग रहेको छ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध अधिकतर राम्रो रहनेछ। जागिरमा सामान्य अवस्था रहेको छ। व्यवसायमा लाभ हुनेछ है। वैदेशिक क्षेत्रका कार्यमा विलम्ब ढिलासुस्तीका साथ सफल हुने देखिन्छ। शैक्षिक क्षेत्र राम्रो देखिन्छ। यदि जन्मकुण्डलीमा शनि अशुभ छ भने यहाँहरूलाई अढैया शनि पनि छ। अढैया शनिले गर्दा यहाँहरूको चाहिँ यदि शनि शुभ छ यसले राम्रो फल दिनेछ। अढैया शनिले शनि यहाँहरूको जन्मकुण्डलीमा अशुभ भएको खण्डमा वृश्चिक राशि हुनेहरूका निमित्त यो वर्ष चाहिँ अलिकति आफ्ना नजिकका मानिसहरूसँग पनि वादविवाद हुन सक्ने, नजिकका मानिस टाढिन सक्ने है। पेटमा कलेजो स्वास्थ्यगत समस्यामा चाहिँ पेटमा कलेजो र अस्थिपञ्जरमा चाहिँ केही स्वास्थ्य समस्या देखिन सक्ने अवस्था रहेको छ। र यहाँहरूको समग्रमा अढैया शनि अशुभ भएको हुनाले यसले अशुभ फल दिनेछ र समग्रमा अरू चाहिँ सामान्य समय रहेको छ। ग्रह शान्ति र यो वर्ष वृश्चिक राशि हुनेहरूले राम्रो वर्ष बनाउनका निमित्त भगवानको गणेशको पूजा उपासना, जप ध्यान आराधना दर्शन गर्नुभयो भने जीवनमा शान्ति र सुख यो वर्ष वृश्चिक राशि हुनेहरूका निमित्त हुनेछ। र नवौं राशि रहेको छ धनुराशि। धनुराशि हुनेहरूका निमित्त यो वर्ष अत्यन्तै शुभकारक वर्ष रहेको छ। बृहस्पतिको अत्यन्तै राम्रो कृपा यहाँहरूले प्राप्त गर्नुहुनेछ। शैक्षिक क्षेत्रमा अत्यन्तै सफलता दिने वर्ष रहेको छ। रोकिएका कामहरू सबै बन्नेछन् यहाँहरूका। नयाँ कार्यको थालनी पनि यसै वर्ष यहाँहरूको हुनेछ। आर्थिक क्षेत्र अत्यन्तै सबल रहेको छ। साथीभाइ, इष्टमित्र, आफन्तजनबाट अत्यन्तै सहयोग प्राप्त हुने वर्ष छ। धार्मिक तीर्थाटन आदि यात्राहरू पनि यहाँहरूको हुनेछ। परिवारमा माङ्गलिक कार्यको थालनी नहोला भन्न सकिन्न। वैदेशिक क्षेत्रबाट सामान्य लाभ देखिन्छ है। र लेनदेनमा चाहिँ अलिकति सावधान हुनुपर्नेछ यहाँहरूलाई यो वर्ष। सन्तानबाट सुख मिल्नेछ, माया प्रेम सम्मान मिल्नेछ, प्रेम सम्बन्ध अत्यन्तै सफलदायी रहेको छ है यहाँहरूको यो वर्ष। र सामान्य स्वास्थ्यगत हिसाबले चाहिँ निद्रा सम्बन्धी निद्रा नपर्ने लगायतका केही सामान्य स्वास्थ्य समस्याहरू देखिन सक्छ। धनुराशि हुनेहरूको समग्रमा वर्ष राम्रो रहेको छ र यो वर्ष अत्यन्तै राम्रो खालको बनाउन चाहनुहुन्छ धनुराशिहरूले भने यो वर्ष भगवान शिवजीको सोमबार पारेर यहाँहरूले पूजा उपासना, जप ध्यान, जलार्पण, जलाभिषेक गर्नुभयो भने अत्यन्तै राम्रो वर्ष धनुराशि हुने जातकहरूका निमित्त यो वर्ष रहेको छ। र दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका निमित्त साढे साती शनि पनि सँगै छ यो वर्ष। यहाँहरूको जन्मकुण्डलीमा शनि शुभ छ भने त्यसले अत्यन्तै राम्रो फल दिनेछ। समग्रमा मध्यम खालको समय मकर राशि हुने जातकहरूका निमित्त यो वर्ष रहेको छ है। आर्थिक स्थिति बलियो छ तापनि खर्च अझै बढेर जाने देखिन्छ है। मन अलिकति अस्थिर रहने, मनमा दुविधा रहने, दोधारपन रहने स्थिति देखिन्छ यो वर्ष। र साढे साती शनिको कारणले यदि शनि यहाँहरूको जन्मकुण्डलीमा अशुभ छ भने यहाँहरूको चाहिँ अलिकति जीवनमा थोरै परेशानी रहन सक्छ, झुटा आरोपहरू लाग्न सक्ने, धनको नाश हुने, शत्रु बढ्ने, जागिर आदि क्षेत्रमा, व्यवसाय पेसा आदि क्षेत्रमा मध्यम खालको स्थिति रहने शनिको कारण बन्नेछ। त्यसकारण शनि शुभ छ भने फेरि यसको विपरीत फल मिल्नेछ। र व्यवसाय सफल देखियो, विदेश सफल छ, विद्यामा केही बाधा देखिन्छ, प्रेमी सम्बन्धमा यहाँहरू सफल हुनुहुने योग छ र पेट सम्बन्धी सामान्य स्वास्थ्यगत बाधा परेशानीहरू हुन सक्दछ। सामान्य चोटपटकको भए पनि मकर राशि हुनेहरूका निमित्त नहोला भन्न सकिन्न। यस्तै गरी यहाँहरूले शनिदेवको राम्रो कृपा प्राप्त गर्नका निमित्त यो वर्ष शनिबार पारेर पिपलमा जल चढाउनुहोला, ग्रह शान्ति गर्नुहोला शनिदेवको, यहाँहरूलाई शुभ फल प्राप्त हुनेछ। त्यसकारण शनि अशुभको हकमा पनि नराम्रा फलहरू मिल्नेछन् भने शनि शुभ हुनेहरूका निमित्त ठ्याक्कै यसको विपरीत फल अत्यन्तै राम्रो योग मकर राशि हुनेहरूका निमित्त यो वर्ष रहेको छ। र 11औं राशि रहेको छ कुम्भ राशि। सामान्य वर्ष, सामान्य फलदायी वर्ष रहेको छ विक्रम 2080 कुम्भ राशि हुनेहरूका निमित्त।
यहाँहरू अत्यन्तै धार्मिक भ्रमणमा पनि निस्कने योग यो वर्ष रहेको छ। अत्यन्त भ्रमण तीर्थाटनहरू हुन सक्ने देखिन्छ। सामाजिक काममा समय बितेको पत्तै हुँदै छैन यहाँहरूलाई है। साढे साती शनि खराब रहेको छ यदि कुण्डलीमा भने यहाँहरूलाई मानसिक तनाव, स्वास्थ्य सम्बन्धी शिरमा दर्द र पत्थरीसँग सम्बन्धित केही समस्याहरू देखिन सक्छन् भन्ने प्रमाण रहेको छ। यसै गरी शत्रु वृद्धि हुने, धनको नाश हुने, अधिकतर कामहरू पुरा गर्न अलिकति गाह्रो हुने, आर्थिक सङ्कटले सताइरहने यस्तो खालको स्थिति कुम्भ राशि हुनेहरूका निमित्त देखिन्छ यदि शनि खराब छ यहाँहरूको कुण्डलीमा भने। तर शनि सफल छ भने फेरि यसको विपरीत राम्रो फल प्राप्त हुनेछ। जागिर र वैदेशिक क्षेत्र सफल देखिन्छ यहाँहरूलाई। प्रेम जीवन सामान्य खालको छ। नयाँ कामको थालनी यो वर्ष नहोला भन्न सकिन्न। रगतमा शिरभागमा चाहिँ केही स्वास्थ्य समस्या हुन सक्ने देखियो। यदि शनिदेव अशुभ छ यहाँको कुण्डलीमा भने यहाँहरूले साढे साती शनिको शान्ति गर्ने, ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै सङ्घर्षका बावजुद यो वर्ष सफलता हात लाग्नेछ कुम्भ राशि हुनेहरूका निमित्त। र अन्तिम राशि रहेको छ मीन राशि। विक्रम सम्वत 2080 साल मीन राशि हुनेहरूका निमित्त मध्यम फलदायी वर्ष रहेको छ। शैक्षिक क्षेत्र सफल हुनेछ, साथीभाइको सहयोग पाइनेछ, कुटुम्बमा वृद्धि हुने योग रहेको छ र साढे साती शनिको प्रभावबाट फेरि यदि अशुभ छ जन्मकुण्डलीमा भने धनको नोक्सान हुने, आफन्तमा वाद विवाद हुने, शत्रु भय हुने, केही झमेलाहरूमा पनि फस्न सक्ने सम्भावना मीन राशि हुनेहरूका निमित्त रहेको छ। शनिदेव अशुभ भएको खण्डमा सामान्य चोटपटकको योग पनि मीन राशिका लागि छ। साझेदारी काममा बाधा व्यवधान खडा हुनेछ। यदि साढे साती शनि अशुभ भएमा, शुभ छ भने फेरि यसको विपरीत फल मिल्नेछ, राम्रो फल प्राप्त हुनेछ। जागिर र वैदेशिक क्षेत्र सफलै देखिन्छ। पवित्र र अत्यन्तै राम्रो खालको दिव्य धार्मिक भ्रमणको, आध्यात्मिक भ्रमणको पनि सम्भावना मीन राशि हुनेहरूका निमित्त रहेको छ। अन्य भ्रमणहरू पनि हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा सफल छ। विद्या क्षेत्र मध्यम देखिएको छ। राहु, केतु र शनिदेवको ग्रह शान्ति गरेमा शुभ फल प्राप्त हुने समय मीन राशि हुनेहरूका निमित्त रहेको छ। भगवती लक्ष्मी देवीको दर्शन र पूजा उपासना गर्नुभयो भने यो वर्ष मीन राशि हुनेहरूका निमित्त अत्यन्तै राम्रो फल प्राप्त हुने र नकारात्मक फलहरूबाट बच्न सकिने योग रहेको छ। समग्रमा मध्यम फलदायी वर्ष मीन राशि हुनेहरूका निमित्त यो वर्ष रहेको छ। र यसरी समग्रमा यो 12 राशिफलहरू यहाँहरूले श्रवण गरिसक्नु भएको छ। यस सन्दर्भमा समग्रमा 12 राशिफललाई एट अ ग्ल्यान्स यसरी हेर्दाखेरि तपाईँहरूले कस्तो प्रकारको देखिन्छ भने अलिकति उत्तम फल प्राप्त हुने राशि भनेका मिथुन, सिंह, तुला, धनु, यिनीहरूलाई अत्यन्त राम्रो फल प्राप्त हुन्छ यो वर्ष, हेर्नुहोस् है। र अर्को रहेको छ मिश्रित अथवा मध्यम फल प्राप्त हुने राशि भनेका मेष, वृष, मकर, कुम्भ र मीन, यी जातकहरूका निमित्त मिश्रित खालको वर्ष यो वर्ष रहेको छ। राम्रा फल पनि प्राप्त हुने र नराम्रा केही क्षेत्रमा फेरि नराम्रो फल पनि प्राप्त हुने यी राशिहरूका निमित्त रहेको छ। र कर्कट, कन्या र वृश्चिक राशिहरूका निमित्त चाहिँ अलिकति सङ्घर्षशील वर्ष रहेको छ। सामान्य खालको फल यहाँहरूलाई प्राप्त हुनेछ। यसरी समग्र 12 राशिफलमा जसो तसो बताइए तापनि यहाँहरूले समग्रमा सही विचार मनद्वारा आफ्नो कर्मलाई अगाडि बढाउनु भयो भने पक्कै पनि यहाँहरूको वर्ष सफल रहनेछ। यसै गरी यो वर्ष फेरि यो साढे साती र अढैया शनि कुन कुन राशिलाई छन् भन्ने सन्दर्भमा पनि मैले यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। मकर राशि हुनेहरूका निमित्त यो वर्ष पुरै वर्षभरि अन्त्य साढे साती दशा छ। साढे साती अन्त्य हुँदैछन् तर वर्षभरि नै रहेको छ। कुम्भ राशि हुनेहरूका निमित्त मध्य साढे साती दशा यो वर्ष रहेको छ। त्यस्तै गरी मीन राशि हुनेहरूका निमित्त भर्खर साढे साती सुरु भएको छ, आद्य साढे सातीको दशा रहन्छ। साढे साती भनेको 7.5 वर्ष रहन्छ। यसै गरी कर्कट र वृश्चिक राशिहरूका निमित्त वर्षभरि अढैया शनि 2.5 वर्ष, 2 वर्ष र आधा वर्ष रहेको छ। यस्तो प्रकारबाट साढे साती र अढैया शनि भएका राशिहरूका हकमा यदि शनि जन्म कुण्डलीमा शुभ रहेका छन्, शनिदेव भने शनि ग्रह यहाँहरूलाई अत्यन्तै राम्रो भएर जानेछ। शनि अशुभ भएको खण्डमा केही परेशानीहरू, दुःखहरू, सङ्घर्षहरू हुन सक्ने यो वर्ष रहेको छ। यसरी समग्रमा यहाँहरूको जीवन सफल रहोस्, यहाँहरूको यो 2080 साल शुभ रहोस् भन्दै बर्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। मंगल पिङ्गल धान्यका भ्रामरी बद्रिका उल्का सिद्ध सङ्कटा सकल अष्टयोगिनी देवता शान्ति करा भवन्तु भनिकन यहाँहरू सबैलाई नवग्रहहरूको शुभ दृष्टि प्राप्त होस्। अशुभ फल प्राप्त हुने सन्दर्भमा यहाँहरू मेहनतका साथ अगाडि बढ्नुहोस्, पक्कै पनि सफल हुनुहुनेछ भन्दै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
2080 साल यहाँहरूको शुभ रहोस् भन्दै म पण्डित सुदीप काफले यहाँहरूबाट बिदा हुन चाहन्छु। जय होस्, मङ्गल होस्,